आज यस हिन्दूहरूको विजय दशमी बहिष्कार कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका विशेष अतिथिज्यू, अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेशनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय मंगोल। आज हामीले यो दसैं बहिष्कार कार्यक्रम किन मनाउँदैछ भन्ने कुरा तपाईहरूमाझ प्रस्ताउन चाहन्छु। जसले आफ्नो इतिहास थाहा हुँदैन त्यो मान्छेले भविष्य निर्धारण गर्न सकिँदैन। त्यस कारणले गर्दा हिजोको दिनमा हामी को थिए र के थिए भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। त्यसैले हिजोको दिनमा यो देशमा हामी शासक भएर बसिराखेका थिए र अहिले शासित भएर बाँच्नुपर्ने स्थितिमा पुर्याएका छन्। यो सब राजनीतिक चालखेल हो र वास्तवमा नेपालको यो देशका मूलवासी मंगोलहरूलाई तहस नहस पारेर र हाम्रो पुर्खाहरूलाई कत्लेआम गरेर आजको दिनलाई विजय उत्सव मनाइरहेका छन् यहाँका आर्य ब्राह्मण क्षेत्रीहरूले। जबकि सन् 1495 मा नेपालमा भित्रिएका बाहुन क्षेत्री विदेशी हुन्, यिनीहरू नेपालका होइन भन्ने कुरा दिग्गज विद्वानहरूले भनिराखेका अवस्था पनि हो र हामीसँग त्यो प्रमाणहरू पनि छन्। जब सन् 1495 मा नेपालमा भित्रिएर 64 वर्षपछि 1559 मा लिगलिगकोटमा द्रव्य शाह, गणेश पाण्डे, नारायण अर्यालले लिगलिगकोटमा घले राजालाई ठुङ्ग्याइसकेपछि भदौको 25 गतेका दिन मारियो। एक महिना पश्चात 1559 असौजको 25 गतेबाट विजय भनेर उनीहरूले विजय उत्सव मनाइरहेको अवस्था छन्। तथाकथित यी विजय दशमी भन्ने कुरा के हो भन्ने कुरा हाम्रो मान्छेले बुझिरहेको अवस्था छैन। हिजो पुर्खा बाजेदेखि बाउ बाजेदेखि मान्दै आएको यो हाम्रो चाड हो भन्न थालिसकेको अवस्था छ हाम्रो मान्छेले नबुझिकन। हिजोको दिनमा हाम्रो बाउ बाजेलाई तिमीहरूले यो दसैं मानेन भने मार्छु भनेर धम्की दिएर यातना दिएर मनाउन बाध्य पारिएको इतिहासहरू प्रमाणहरू छ हामीसँग। जबकि 1559 मा लिगलिगकोटबाट सुरु हुँदै गर्दा यो दसैं भन्ने चाड हाम्रो हो होइन भन्ने कुरा हामीले पहिला बुझ्न आवश्यकता छ। गोर्खामा 1616 मा जब आक्रमण गर्यो त्यहाँपछि त्यहाँका मगरहरूलाई बाध्यतात्मक रूपले उनीहरूले चाहिँ मान्न बाध्य बनाइदियो। त्यसपछि आएर यता काठमाडौँ उपत्यकाको वरिपरि बस्ने हाम्रा तामाङ समुदायका राजा रजौटाहरू धेरै थिए। हिजोको दिनमा 2200-2400 राज्य अन्तर्गत तपाईहरूले पनि इतिहास पढ्नु भएको होला। 2200-2400 राज्य अन्तर्गत धादिङको सेमजोङमा वाइबा राजा, ककनीमा रुम्बा राजा, नयाँ छेपाराङमा थिङ राजा, लप्च्याङ घलसुङमा गोले राजा हुँदा हुँदै यता काभ्रे तिमालमा आएपछि रेन्छिन दोर्जे बल राजा, नमोबुद्धमा नामसिंह यासुर राजा, 37 भन्खु नुप्टासी ग्लान, अनि शिखर पाकोमा बिसुन लोप्चन, अनि सिन्धुलीमा मोक्तान, अनि रामेछापको दोरम्बामा घिसिङ, दोलखाको बुलुङमा गोले, यावत हिजोको दिनमा हाम्रा पुर्खाहरू राज्य रजौटा गरिरहेका अवस्था थिए। सबैभन्दा शक्तिशाली तामाङहरूको राजा भनेर चिनिने रिन्छिन दोर्जे बल 1813 र 1819 मा दुईचोटि तेमाल आक्रमण गर्दाखेरि पनि नसकिसकेपछि मित बनाउने र शान्ति सम्झौता गर्ने बहानामा तेमाल बेसीको बगरमा बोलाएर निर्ममतापूर्वक हत्या गरिएको इतिहास ताजै छ। जब 1819 अश्विन 2 गतेका दिन तेमालका राजा रिन्छिन दोर्जेलाई मारिसकेपछि उहाँको गर्दनबाट निस्केको रगतबाट चाहिँ उनीहरूले टीका लाएर विजय उत्सव मनाएका थिए। अनि त्यसपछि तेमालवासी अथवा तामाङहरूको इतिहास त्यहाँबाट चाहिँ हामीलाई दसैँ मान्न बाध्य पारिएको छ भन्ने कुरा इतिहासहरूमा लेखिएका छन्। र त्यसपछि त्यो बेलामा 3000 मान्छे मारेको इतिहासहरू छ। तेमाल बेसीको बगरमा पहिला औँला झार्या छ, त्यसलाई औँलटार भनेर चिनिन्छ। मालपोत अड्डालाई खरानी गरेर हुने गरी जलाएको हुनाले त्यहाँ मेफरङ्गार भनेर चिनिन्छ। अनि घोडालाई समातेर जलाएको ठाउँलाई गोडगाङ भनेर चिनिन्छ। तेमालको राजालाई यसरी निर्ममतापूर्वक हत्या गरिएका थिए र गर्भवती महिलाहरूलाई तरबारले भुँडी चिरेर भुँडीमा भएको बच्चाहरूलाई पनि डिकीमा कुटेर चाहिँ मारिएको इतिहासहरू ताजै छ। यसरी निर्ममतापूर्वक हत्या गरिएर हाम्रो पुर्खालाई मारिएर उनीहरूले विजय दशमी भनेर मनाइरहेको छौँ भने हाम्रा मान्छेहरू चाहिँ बाध्य बनाएर मानिरहेको छन्। हिजोको दिनमा दसैँ मान्दिन भनेर चाहिँ पूर्वमा रामसालिङ अठफरिया राईले चाहिँ विरोध जनाउँदाखेरि 1924मा झुन्ड्याएर मारिएको छ रिदमा राई र रामसालिङ अठफरिया राईलाई। र हामी पनि यो दसैँ मान्न सक्दिनँ भनेर चाहिँ भन्दै गर्दाखेरि तेमालका राजालाई त्यसै गरी मारिएका थिए। र पछि हाम्रो पुर्खाको रगतबाट रातो टीका लाएर हामी चाहिँ यो दसैँ मान्न सकिँदैन भनेर आवाज उठाउँदै गर्दाखेरि अनि हाम्रो मान्छेहरू त्यहाँ त्यसरी मारिँदै गर्दाखेरि हामीलाई नमार्नुहोस्, हामी तपाईँहरूको दासत्व स्वीकार्न तयार छौँ, तर हाम्रो पुर्खाको रगत रातो टीका लाएर होइन, हामी सेतो शान्तिको प्रतीक सेतो टीका लाएर मनाउँछु भनेर दासत्व स्वीकारेर सेतो टीका लाएको इतिहास ताजै 12 बजेको घाम जस्तै छर्लङ्ग भइरहेको अवस्था छ। इतिहास बोल्छ। त्यस कारणले गर्दा यो हिन्दूहरूको कथित चाड विजय दशमी भनेको हिजोको दिनमा हिन्दूहरूको महान चाड भनेर भनिथ्यो भने अहिले 2-4 वर्ष भयो नेपालीको महान चाड भनेर यिनीहरूले उद्घोष गरिरहेको अवस्था छ। यो तथाकथित विजय दशमी बाहुन छेत्रीले चाहिँ जितेको र हाम्रो पुर्खा हरिएर हाम्रो पुर्खालाई मारिएको दिन हो आज। हामीले त्यस कारणले शोक मनाएर हामी शान्तिको स्वरूप होइन, हामीले विरोध जनाएर यो कालो टीका बहिष्कार गरेर हाम्रो मान्छेहरूलाई चाहिँ जनचेतना छराउने काम गरिरहेको अवस्था छ। हो, बाहुन छेत्री आफ्नो हिसाबले तिमीहरू मना, हामीले नमाना भनेको होइन। अग्रज हाम्रो सरले पनि भन्नुभयो, हामीले यो दसैँ नमाना भनेको होइन, माना, तर हाम्रो मान्छेलाई चाहिँ चेतना खुलाउनको लागि हामीले यो दसैँ बहिष्कार चाहिँ गर्छौँ र हाम्रो पुर्खा मारिएको दिनमा हामी हाँसी खुसी गरेर दिन बिताउन सकिँदैन भनेर चाहिँ हामीले यो दसैँ बहिष्कार कार्यक्रम राखिएको अवस्था छ। त्यस कारणले गर्दा दसैँ भन्ने कुरा यो देशका मूलवासी मंगोलहरूलाई मारिएर यिनीहरूले विजय उत्सव मनाएको दिन हो। त्यस कारणले गर्दा हामी दसैँ बहिष्कार भन्ने कार्यक्रमलाई चाहिँ आज काभ्रे जिल्लाको यो बनेपा नगरपालिका वडा नम्बर 9 स्थित नयाँ बस्तीबाट चाहिँ हामीले यो कार्यक्रमको दोस्रो पटक अहिले हामी सुरुवात गरिरहेका अवस्था छ। यो यहाँ मात्र नभएर देशभरि नै यो दसैँ बहिष्कार कार्यक्रम भइरहेको अवस्था छ। किनकि जसले आफ्नो इतिहासलाई थाहा हुँदैन त्यो मान्छेले भविष्य निर्धारण गर्न सकिँदैन भनेर मैले अघि नै भनिसकेँ। त्यस कारणले गर्दा हाम्रो पुर्खाहरूलाई मारिएको दिनमा हामी यसरी बसिराख्न सक्दैन। त्यस कारणले गर्दा हामी शान्ति बद्ध तरिकाले हामीले चाहिँ हाम्रो मान्छेलाई जनचेतना फैलाएर अगाडि बढ्नको लागि अग्रसरित गर्न चाहन्छु। त्यस कारणले गर्दा विश्वमा जेसुकै परिघटना घटनाहरू घटिए तापनि विश्वले हेर्ने दृष्टिकोण भनेको मानव अधिकारले हेरिन्छ। मानव अधिकार भनेको के हो त भन्दाखेरि चाहिँ सबै मान्छेहरूको आफ्नो हक अधिकार, मौलिक हक अधिकारहरूलाई सुनिश्चित गर्ने एउटा नियम कानुन त्यहाँ बनेको छ। त्यसकारणले गर्दा अघि नै पूर्ववक्त मित्रहरूले भनिसक्नु भएको छ, हामी त यो देशका मूलवासी भए तापनि आदिवासी जनजाति बनाएर यो देशको दोस्रो दर्जाको नागरिक बनाएको कुरा त अघि छर्लङ्ग पार्नु भएको छ। अहिले भन्ने हो भने हामी आदिवासी र जनजाति भन्यो भने यो देशको दोस्रो दर्जाका नागरिक हो, हामी त यो देशको मूलवासी हो भन्ने कुरा महामानव हाम्रा डाक्टर गोपाल गुरुङज्यूले 2036 सालमा ललितपुरको कलेजबाट चाहिँ प्रस्फुटन गरेर आइसकेपछि जनजाति र आदिवासी भन्ने शब्दलाई यिनीहरूले न्याउरण गरेर लिएर आएका छन्। अनि त्यसपछि हामीलाई चाहिँ यो देश उनीहरूकै हो जस्तो बनाएर राखिएको अवस्था छ। त्यसकारणले गर्दा यो दसैँ बहिष्कार कार्यक्रम राख्दै गर्दाखेरि जुन किसिमको अराजकता तत्त्वहरू भीम उपाध्याय भन्ने बाहुन र पुष्पराज पुरुष भन्ने एउटा बाहुनले यो दसैँको विरोध गर्ने जुन्डाहरूलाई दुई चारजनालाई चाहिँ नमारिकन चाहिँ यिनीहरूले विरोध गर्न छोडिने छैन, यिनीहरूलाई मार्नै पर्छ भनेर चाहिँ फेसबुक माध्यमबाट चाहिँ उनीहरूले अभिव्यक्तिहरू सार्वजनिक गरिरहेको अवस्था छ। हामी यो देशको मूलवासी मंगोलहरू पुर्खाहरूलाई ठुङ्ग्याएर चाहिँ उनीहरू हामीलाई दासत्वको जन्जिर मुनि राख्दा चाहिँ खुसी हुने र हामी चाहिँ हाम्रो यो दसैँ होइन, हामी चाहिँ यसको परिपालना गर्दिन, हाम्रो चाहिँ पुर्खा रेटिएको दिनमा हामी यो सक्दैन, हामी चाहिँ बहिष्कार गर्छौँ भन्दै गर्दा हामीलाई जुन किसिमको अभिव्यक्तिहरू दिइरहेछ त्यस्ताहरूबाट चाहिँ हामी सतर्क भएर हामी अगाडि बढ्न चाहिँ आह्वान गर्न चाहन्छु। त्यस कारणले गर्दा विश्वका तिनै विश्वमा हाम्रा मान्छेहरू चाहिँ दसैँ भन्ने कुरालाई चाहिँ हामी नेपालीको महान चाड भनेर जुन भ्रम सृजना गरेर चाहिँ भनिराखेका अवस्था छन्। हामी कतिपय तामाङ, शेर्पा, राई, लिम्बू, गुरुङ, मगर, कोचे, मेचे, सुरेल, जिरेल सबैले चाहिँ बिस्तारै बिस्तारै यसलाई परित्याग गरेर आउनु चाहिँ हाम्रो एक किसिमको चाहिँ जितको सुरुवात हो। हाम्रो जितको सुरुवातलाई हामीले आज एउटा भयो, भोलि दुईटा हुन्छ, दुईटा पछि तिनटा, तिनटा हुँदै बुझ्दै बुझ्दै गइसकेपछि यो कुरालाई चाहिँ निश्चित गर्दै अगाडि बढिराख्यो भने हाम्रो चाहिँ जितले हामीलाई कुरिरहेको छ। भोलिका दिनमा मंगोल नेसनल अर्गनाइजेसनले प्रस्फुटन गरेका कुराहरूलाई चाहिँ जनताको सामु पुगिसकेपछि एक न एक दिन हाम्रो जित सुनिश्चित छ र जितेर नै छाड्छ। हामीले चाहिँ जित्ने लडाइँ लडिरहेको अवस्था छ। त्यस कारणले गर्दा भोलि पर्सि हाम्रो जित सुनिश्चित रूपमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले अर्गनाइज गरेको कुराहरूलाई चाहिँ स्थापित गराउँदै यो देशका आमूल परिवर्तनका लागि चाहिँ हामी अग्रसर भएर हिँडिरहेको अवस्था छौँ। त्यस कारणले म एउटा कुरा के भन्न चाहन्छु भने यो विश्वका एउटा दार्शनिकको कुरा, एउटा सेन्टेन्स उहाँले भन्नुभएको छ कि सन् 1769देखि 1821सम्म उहाँले चाहिँ एउटा त्यहाँ राज्य विस्तार गरिएका थिए। उहाँ चाहिँ आर्मीको चिफ हुनुहुन्थ्यो, नेपोलियन बोनापार्ट भन्ने तपाईँहरू कतिले सुन्नुभएको छ। नेपोलियन बोनापार्टले एउटा कुरा भन्नुभएको छ हैन, ability is of little account without opportunity. जब योग्यता भए पनि उसले अवसर प्राप्त भएन भने त्यसको त्यो शिक्षा खेर जान्छ अरे क्या। नेपालमा पनि त्यही स्थिति सिर्जना गरिदिएका छन्। हाम्रो मान्छे क्याबेलेबल त्यस्तो भए तापनि, डाक्टर इन्जिनियरहरू भए तापनि हाम्रो मान्छेलाई अवसर नै प्राप्त भएको छैन। अवसर प्राप्त नभइसकेपछि हाम्रो मान्छे त्यतिकै खेर जाने भयो। त्यसकारण गर्दा हाम्रो मान्छेहरूलाई जो मान्छे नेता बन्न खोज्छ त्यसलाई षड्यन्त्रपूर्वक मारिदिनु, अब यिनीहरूलाई चाहिँ समाजबाट बहिष्कृत गरिदिनु भनेर उनीहरूले चाहिँ भनिराखेका अवस्था छ। उनीहरूको चाहिँ यो बाहुन क्षेत्रीहरूले चाहिँ जुन किसिमको उनीहरूको चाहिँ मन्त्रबाट चाहिँ यो उच्चारण गर्दै उनीहरूले चाहिँ उनीहरूको माझमा चाहिँ त्यो सन्देश पुर्याइरहेको अवस्था छ। त्यस कारणले गर्दा हाम्रो मान्छे जतिसुकै बोल्न सक्ने क्षमताको क्यापेबल भए पनि बोल्नै नदिएर चाहिँ हाम्रो आवाजलाई दबाइदिनु भनेको छ। यो किसिमको षड्यन्त्रहरू भइरहेका छन्। यो षड्यन्त्र बावजुद पनि हाम्रो मान्छेहरू अहिले बोल्न सक्ने, लेख्न सक्ने, हाँस्न सक्ने, देख्न सक्ने यो क्यापलेबल बनाएका को हुन् त भन्दा महामानव डाक्टर गोपाल गुरुङ। उहाँ डाक्टर गोपाल गुरुङज्यूले जबकि 2018 सालदेखि यो आवाजलाई बुलन्द तरिकाले नेपालको मूलवासी मगोलहरूको हक हित अधिकारको लागि चाहिँ लडिदिनु भएको उहाँ हो। उहाँ एक्लै हुँदाखेरि पनि लडिदिएर यो ठाउँसम्म पुर्याएका हुन् र हिजोको दिनमा उहाँ एक्लै लड्नुभयो, तर अहिले उहाँको दर्शनबाट अभिप्रेरित भएर लाखौंको सङ्ख्यामा चाहिँ नेपालमा चाहिँ मूलवासी मङ्गोलहरू जागिसकेको अवस्था छ। मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू जुर्मुराइरहेको अवस्था छ। भोलिका दिनमा यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलको हातमा राज्य सत्ता लिनुपर्छ, तब मात्र यो देशमा हामीले चाहेको जस्तो व्यवस्था प्रणाली अन्तर्गत हामी रमाउन सक्छौँ भन्ने कुरा उहाँले उहाँको यो नेपाली राजनीतिकमा अधेखा सच्चाइ भन्ने किताबमा प्रष्ट रूपमा लेखिएको अवस्था छ। यदि हामीले डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई बुझ्न सकिएन भने भोलिका दिनमा हामी मरेतुल्य हुनेछ। अहिले पनि हाम्रो के नै छ र सबै कुरा खोसिसकेका अवस्था छन्। हाम्रो एक मुठी सास मात्र, टुकटुकी मात्र छ, योभन्दा केही पनि छैन। हाम्रो हक अधिकारहरू सुनिश्चित गर्नको लागि राजनीतिक रूपमा अग्रसर भएर हिँड्नुपर्छ भनेर उहाँले प्रेरणा दिनुभएको छ। उहाँको एउटा भनाइ छ, political power is the master key of all locks. राजनीतिक भनेको यस्तो चाबी हो कि बन्द ढोकाहरूलाई पनि खोल्न सक्ने मूल चाबी हो। त्यस कारणले गर्दा यहाँका अधिकांश रूपमा राजनीतिक रूपमा राजनीतिक चेतनशील नबनाउनका लागि यिनीहरूले हाम्रो मान्छेहरूलाई श्रम गर्न सक्ने क्षमताको क्यापेबल भएका मान्छेहरूलाई विदेश पलायन गर्न बाध्य पारिएको छ र बाँकी बसी यहाँ बुढाबुढी केटाकेटी मात्रै अनि राजनीति गर्न उनीहरूलाई सहज वातावरण सृजना गरेर हाम्रो मान्छेहरूलाई विदेशमा चाहिँ बेचिरहेको अवस्था छ। हामीले त विदेशमा गयो भनेर हाम्रो मान्छेहरू खुब आफ्नो छोराछोरी त्यहाँ विदेशमा पढ्दैछ भनेर हामी गर्व गर्छौँ नि, हाम्रो मान्छेहरू त्यहाँ बेचिएका हुन्। त्यस्तो बनाउनको लागि, बन्नको लागि मंगोल नेसनल अर्गनाइजेसन मात्र हो। यो डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको यो दर्शन मात्र आइसकेपछि मात्र र लोकतन्त्र आइसकेपछि यो देशमा लोकतन्त्रको ह्यान्डलिङ गर्ने मंगोल नेसनल अर्गनाइजेसन सत्तामा जबसम्म चुनिँदैन तबसम्म यो देश यही स्थितिमा सृजना भएर त्यतिकै खेर जान्छ। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनका कुराहरूलाई हामीले मनन गर्न आवश्यकता छ। काङ्ग्रेस, एमाले, माओवादी, एबिसी यिनीहरूको नामै लिनु आवश्यकता छैन। अब यिनीहरूले भनेको जनतालाई भेडा बनाएर राज्य सत्तामा पुग्ने चालखेल मात्र गरिन्छ, यिनीहरूले शिक्षित हुने वातावरण कहिले पनि गर्दैन। हामी मंगोल नेसनल अर्गनाइजेसनले के भन्छ, मैले दिएको भोटले भोलि गएर मेरो आउने भावी सन्ततिहरू मालिक बनाउँछ कि दास बनाउँछ भन्ने डिसिजन डिसाइड गर्न बाध्य पारिन्छ र त्यसपछि मैले दिएको भोटले भोलि गएर मालिक भइन्छ कि दास भइन्छ भन्ने कुरो डिसाइड गर्न क्यापेबल बनाएर अनि बल्ल भोट हाल्ने दर्ज गर्ने ठाउँमा पुर्याउँछ। त्यसकारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले यो कुरा सबै बुझिसकेका अवस्था छन् र अब गाउँ गाउँ बस्ती बस्तीमा गएर हाम्रो मान्छेहरूलाई चाहिँ यो जनचेतना छराएर भोलिका दिनमा यो देशका मूलवासी मङ्गोलहरूको हक हित अधिकार सुनिश्चित गर्नको लागि चाहिँ अब हामीले कुखुराको भाले चिन्हमा भोट हालेर अब आउने चुनावमा मंगोल नेसनल अर्गनाइजेसनलाई नै चुनेर सरकारमा पुर्यायो भने तब मात्र हाम्रो मान्छेहरूलाई बाँच्न पाउने अधिकारको एहसास गर्ने ठाउँमा बोल्ने छन्। र अहिले जुन किसिमको ताण्डवहरू मचाइरहेका छन् यी बाहुन क्षेत्रीयहरूले, त्यसमा चाहिँ हाम्रो मान्छेहरूले बोलेन भनेर हाम्रो मान्छेहरूले गुनासो पोखिरहेका अवस्था छन्। तर त्यस्तो होइन। मंगोल नेसनल अर्गनाइजेसनले जुन दिन बोल्छ राज्य सत्तामा पुगिन्छ, त्यसपछि बल्ल बोलिन्छ। किन त भन्दाखेरि जब राज्य सत्तामा पुगिसकेपछि हाम्रो आवाजहरूलाई उनीहरूले नचाहँदा नचाहँदा पनि प्रसारण गर्नुपर्ने, देखाउनु पर्ने बाध्य हुन्छ। त्यो बाध्य पारिएको ठाउँमा पुगिसकेपछि बल्ल बोलिनेछ। हामीले अहिले जुन किसिमका कुराहरूलाई चाहिँ यथावत रूपमा हामीले निहालेर हेर्दाखेरि समसामयिक घटनाहरू घटिरहेका छन्।
यो घटनाहरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ सडकमा आउँदैन भन्छन्। सडकमा आउनुपर्ने हाम्रो कुनै पनि त्यो लक्ष्य छैन, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले वैचारिक विचारको लडाईँ लड्नु भनेर भन्नुभएको छ। जस्तै महामानव सिद्धा बुद्धले मानव कल्याणको लागि एक थोपा रगत नबगाइकन मानव मुक्तिको लागि उहाँले लडेर जुन किसिमको दर्शन जन्माउनु भयो, अनि त्यसपछि उहाँकै सिको गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि विचारको माध्यमबाट लडेर हामीले चाहिँ राज्य सत्ता प्राप्त गर्नुपर्छ, अनि मात्र बल्ल यो देशको अधिकांश जनताहरूले सुख शान्ति पाउनेछन् भन्ने कुरा चाहिँ उल्लेख गरिएका छन्। त्यस कारणले गर्दा हामीले बाहुन क्षेत्रलाई निश्चित गर्ने र बहिष्कार गर्ने, उनीहरूलाई लखाट्ने भन्ने कुरा हाम्रो यो सङ्गठनभित्र छैन। तर कतिपय मान्छेहरूले चाहिँ तिमीहरूले खालि बाहुन क्षेत्रीले गाली गरोज गर्छौ।